फोटोमा मोबाइलमा बाबा हेर्ने बाबा हेर्ने भनिरहन्थ्यो।
अब अन्तिम क्षण श्रीमानको पर्खाइमा हुनुहुन्छ।
हजुर, अब मान्छेसँग भेट नभए पनि अब एकचोटि हेर्न पाए हुन्थ्यो।
साउदीमा रहेको नेपाली नियोग, नेपाली राजदूतावास छ, त्यता पनि फोन गरेको, केही बुझेको भन्ने कुरा पनि छ।
हजुर,
के प्रतिक्रिया पाउनुभयो त्यहाँदेखि?
प्रतिक्रिया त पहिल्यै बन्द छ। अब यो कोरोनाले गर्दाखेरि बन्द नखुल्दासम्म तपाईँहरूले केही गर्न पाउनुहुन्न, हामीले यहाँ केही गर्न पार्नौँ भनेर भनेको थियो। पछि फेरि यो फोन गर्ने बेला 21 तारिकबाट खुल्छ यहाँको अफिसहरू, अनि त्यसपछि बल्ल काम अगाडि बढ्छ भनेर भन्नुभयो। फेरि पछि बन्द खुल्यो भनेर फोन गर्दाखेरि उतैबाट तपाईँहरूको मान्छेको लास पनि पाउनुहुन्न, कुनै रातहरू पनि केही पनि पाउनुहुन्न, यहाँको साउदी सरकारले त्यही निर्णय गरिसकेको छ भनेर भन्थ्यो। ड्युटी जाने टाइममा सधैँ फोन गर्नुहुन्थ्यो। हामीले उमा मेसेन्जरमा इमोमा कुरा गर्थ्यौँ। अनि त्यस्तो यस्तो आफूले त्यस्तो आत्महत्या गर्ने यताउति झगडा गर्ने भए त हामीले केही सम्झाउनुहुन्थ्यो होला, हराउनुहुन्थ्यो होला, त्यस्तो केही भन्नु भएन।
बाबु छोराले बुवा खोज्ने, बाबा भन्ने, फोनमा बोल्ने कुराकानी भइरहन्थ्यो होला होइन?
पहिले भिडियो कलमा गर्ने, अनि आजभोलि पनि बाबा हेर्ने बाबा हेर्ने भनेर हामीले त त्यही निष्पक्ष रूपमै अब घटना कसरी घटाइएको भनेर निष्पक्ष रूपमै।
दर्शकवृन्द, हार्दिक स्वागत छ। म कैलाश। साउदी अरबमा गणेश तामाङको मृत्यु भएको 4-5 महिना बितिसक्यो। घरमा रुवाबासी चलेको छ। अहिलेसम्म न लास पाउन सकेका छन्, न सत्य खबर पाउनै सकेका छन्। Al Hoti Stranger Limited Saudi Arab Dammam Al Khobar कम्पनीमा लामो समयदेखि सेक्युरिटी गार्डमा कार्यरत गणेश तामाङको मृत्यु कसरी भयो? घरमा आत्महत्या सुसाइड गरेर मरेको भन्ने खबर पाएका छन्, तर त्यो पत्याउनै सकेका छैनन्। कसैले हत्या गरिदिएको हुनुपर्छ भनेर श्रीमतीले भनिरहेका छन्, बुवा आमाले भनिरहेका छन्। घरमा बिचल्ली अवस्थामा रहेको छ, रुवाबासी चलिरहेको छ। यति बेला हामी गणेश तामाङको परिवार बस्ने घरमा आइपुगेका छौँ। दर्शकवृन्द, गणेश तामाङको श्रीमतीसँग हामी केही कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अन्तिमसम्म हेर्नुहोला दर्शकवृन्द। दर्शकवृन्द, यति बेला देश विदेशबाट हामीलाई यो दुःख लाग्दो किसिमको एउटा खबर, एउटा भिडियो हेर्दै हुनुहुन्छ। तपाईँलाई सुरुमा पनि, कार्यक्रमको सुरुवातमा पनि मैले केही जानकारी गराइसकेको छु। उहाँहरूको अवस्था, उहाँहरूको बारेमा हामी केही थप कुराकानी गर्न गइरहेका छौँ। Al Hoti Stranger Limited Saudi Arab Dammam Al Khor एउटा विदेशको कम्पनीमा कार्यरत गणेश तामाङ उमेरले 42 वर्ष हुनुभएको, कामको हिसाबले सेक्युरिटी गार्ड गर्दै गर्दा उहाँको मृत्यु भएको भन्ने दुःखद खबरले उहाँको श्रीमती, उहाँको परिवार यति बेला स्तब्ध हुनुहुन्छ। दाङ घोराईको वडा नम्बर 18 रानी जराउमा बसोबास गर्ने जानाका घरती उमेरले 26 वर्ष गणेश तामाङका श्रीमती उहाँ हुनुहुन्छ। दर्शकवृन्द, उहाँहरूको दर्दनाक कथा रहेको छ। एकातिर गरिबीले पछि दिएको पिरिलिएको अवस्था रहेको छ, एकातिर श्रीमानको विदेशमा पैसा कमाउनु भएको श्रीमानको उतै दुःखद निधन भएको छ। साउदीमा रहेको नेपाली दूतावास, साउदीमा रहेका विभिन्न नेपालीका सङ्घ संस्थाहरूले के गर्न सक्छन् त? पछिल्लो अवस्थामा दूतावासले के कस्ता प्रतिक्रियाहरू दिएका छन्, त्यो पनि हामी केही कुराकानी बुझ्ने कोसिस गर्दछौँ। अब हामी यति बेला हामीलाई थुप्रै देश विदेशबाट तपाईँलाई हामी सबैजनालाई हेरिराख्नु भएको छ, जो जीवनसाथी गुमाइसक्नु भएको छ। आँखाभन्दा धेरै टाढा तपाईँको जीवनसाथीको मृत्यु भएको खबर आएको छ। कसरी मृत्यु भएको रहेछ, के जानकारी पाउनु भएको छ तपाईँले?
जानकारी त अब सुसाइड गरेको भनेर भनिरहन्। अब के हो हामीलाई त्यसको बारेमा अरू केही पनि थाहा छैन। अनि त्यो कम्पनीले हामीलाई अहिलेसम्म त्यस्तो कुनै जानकारी दिएको छैन। आधिकारिक रूपमा हामीले कुनै पनि जानकारी न फोनबाट न यहाँ दूतावासबाट हामीले केही जानकारी नपाएर हामीले यतैबाट।
सुसाइड भन्ने जस्तै उहाँले आत्महत्या गर्नुभयो भनेर यो खबर कसले दियो तपाईँहरूलाई?
हजुर, मैले त उहाँको साथीहरूबाट पाएको हो।
त्यहाँ सँगै काम गर्ने साथीहरूले तपाईँलाई फोन गरेर यो
सँगै होइन, उतै साउदी नै बस्ने, छुट्टै कम्पनीमा काम गर्ने, पहिल्यै यहीँ बस्नुहुन्थ्यो। अनि पछि फेरि आजभोलि त यहीँ नेपालमै हुनुहुन्छ।
अल होती स्ट्रेन्जर लिमिटेड साउदी अरबको त्यो दमाममा रहेको अल खोबर भन्ने कम्पनीले कुनै जानकारी गरेको छ कि छैन?
अरू खबर
त्यहाँ बस्ने अन्य नेपालीहरूले तपाईँलाई यो घटनाको बारेमा जानकारी दिएका छन् कि छैनन्?
छैन सर, अझसम्म त्यो कम्पनीले हामीलाई केही पनि खबर गरेको छैन। 4 महिना बितेर अनि 5मा लागिसक्यो र केही खबर।
श्रीमानको मृत्यु भएको त्यति लामो समय भइसकेछ है,
हजुर
4 देखि 5 महिना भइसक्यो।
हजुर,
अनि अहिलेसम्म उहाँको शव लास नेपाल ल्याउने प्रक्रिया केही चाल्नु भएको छ कि छैन? यो प्रक्रिया कसै आफन्तहरूले, कुनै सहयोगी संस्थाहरूले केही सहयोग पहल गरेका छन् कि छैनन्?
केही छैन सर। कोहीबाट पनि हामीले अन्त यता उता काठमाडौँतिर अनि यतातिर नि गरेको, कोहीले पनि त्यस्तो सहयोगहरू यताउति केही गरेका छैनन् हामीले।
तपाईँको भनाइ के छ? उहाँले चाहिँ सुसाइड गर्नुभयो होला त, आत्महत्या गर्नुभयो होला?
त्यस्तो त लाग्दैन सर मलाई, अरूले नै त्यस्तो घटना घटाएको हो कि जस्तो लाग्छ मलाई। त्यस्तो गर्ने खालको मान्छे चाहिँ हुनुहुन्न थियो।
अनि तपाईँहरूको बिचमा त्यस्तो कुनै मनमुटाव श्रीमान श्रीमतीमा थियो कि?
त्यस्तो केही पनि थिएन सर।
उहाँले जस्तै उहाँ चाहिँ मृत्यु भयो होइन, 4-5 महिना भइसक्यो, अन्तिम क्षण तपाईँको श्रीमानसँग कुरा गरेको उहाँले भनेको याद छ कि?
याद त छ सर, हामी फागुन 2 गते साँझ 9 बजीतिर कुरा गरेको हो। ड्युटी, हजुर, ड्युटी जाने टाइममा सधैँ फोन गर्नुहुन्थ्यो।
बेलुका
हामीले उमा मेसेन्जरमा इमोमा कुरा गर्थ्यौँ। अनि त्यस्तो यस्तो आफूले त्यस्तो आत्महत्या गर्ने यताउति झगडा गर्ने भए त हामीले केही सम्झाउनुहुन्थ्यो होला, हराउनुहुन्थ्यो होला, त्यस्तो केही भन्नु भएन।
तपाईँको भनाइ चाहिँ कसैले उहाँको हत्या गर्यो कि होइन?
हजुर,
यो कुरा पहल गर्नु भएको छ, कहीँ उठाउनु भएको छ?
उठाउन त दिदीहरू काठमाडौँ जानुभयो हो, उताबाट पनि त्यस्तो केही प्रतिक्रिया केही पनि आउँदैन। उता एमबिसीतिर पनि भनेको निवेदनहरू पेस गर्नुभयो दिदीहरूले, उता एमबिसीले पनि केही प्रतिक्रिया दिएको छैन।
तपाईँको श्रीमान 42 वर्ष हुनुभएछ, कति वर्ष पहिले विदेश जानुभएको थियो?
हजुर, पहिले कति वर्ष भन्ने त मलाई थाहा छैन। अहिले दसैँ तिहार मनाउन आउनुभएको थियो, छुट्टी 2 महिनाको छुट्टी लिएर अनि मङ्सिरमा जानुभयो। गएको 2.5 महिना जति भएको थियो र यस्तो खबर सुनेको हो हामीले।
तपाईँ त भर्खर 26 वर्ष हुँदै हुनुहुँदैछ।
हजुर,
तपाईँहरूको बच्चा कति छन्?
मेरो त यही एउटा बाबु मात्रै हो, उहाँको पहिलेको श्रीमतीबाट 4वटा छ।
ए, तपाईँ उहाँसँग दोस्रो बिहे, उहाँ तपाईँ दोस्रो श्रीमती हुनुहुन्छ।
हजुर,
अनि पहिलो जेठी श्रीमतीको के कसरी तपाईँ कसरी आउनुभयो उहाँमाथि चाहिँ बिहे गर्न?
उहाँको त पहिले डिभोर्स भइसकेको रहेछ।
डिभोर्स भइसकेको रहेछ।
डिभोर्स हजुर,
तपाईँको माइती
माथि मुर्कुटी।
यही मुर्कुटीमा पर्छ है।
हजुर
तपाईँहरू खुसी राजीले बिहे गर्नुभएको थियो।
हजुर
अनि यसरी मृत्यु भइसकेपछि तपाईँहरूको अवस्था, घरको अवस्था के छ? अहिले सुनेको अनुसार सानो दिदी, तपाईँको श्रीमानको सानो दिदीको यो घरमा बस्नुभएको भन्ने चाहिँ खबर छ।
हजुर हो।
तपाईँहरूको आफ्नो घर छ कि छैन?
छैन सर, हाम्रो त त्यही दिदीको घरमा बसेको हो हामीले, त्यो अरूको घरमा हाम्रो आफ्नै घर छैन, त्यो दिदीको घर हो।
दिदीको घरमा बस्नुहुन्छ है।
हजुर,
के थियो श्रीमान श्रीमतीको के सरसल्लाह थियो कि अब घर बनाउने, पैसा कमाउने?
भन्नुभएको थियो। आजसम्म ऋण तिरेर कहिले सकेन, अब अलिअलि जम्मा गरेर जग्गा किन्ने घर बनाउने भनेर भन्नुभयो।
सपना पुरा हुन सकेन है। दर्शकवृन्द, यति बेला विभिन्न मिडिया मार्फत यो दुःख लाग्दो खबर हेर्दै हुनुहुन्छ। यदि विदेशमा हुनुहुन्छ, दयालु नेपालीहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ भने कृपया सहयोग गरिदिनु होला। उहाँहरूको अवस्था अत्यन्तै नाजुक छ। यति बेला यो सानो झुपडीमा दिदीको घरमा बास बस्नुभएको छ। उहाँहरूको आफ्नो घर पनि नभएको भन्नुभएको छ। र साउदी अरबमा बस्नुहुने विभिन्न नेपाली सङ्घ संस्था जस्तै गरायसी नेपाली सङ्घ, NRN भन्ने गरिन्छ, अनि यो दाङ घोराईको दाङ देउखुरीहरूको सेवा समाज पनि साउदी अरबमा पक्कै पनि छ होला। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने साउदीमा बस्नुहुने विभिन्न सङ्घ संस्थाहरू, आबद्ध नेपाली सङ्घ संस्थाहरू, गैरआवासीय नेपाली सङ्घ संस्थाहरू र विशेष गरी उहाँहरूका आफन्तहरू साउदी अरबमा अरू कुनै देशमा हुनुहुन्छ भने कृपया तपाईँहरूले सहयोग गरिदिनु होला। तपाईँहरूको थोरै सहयोगले तपाईँहरूले साँझ बिहानै खाने चिया कपको पैसा कताएर सहयोग गरिदिनु भयो भने उहाँको सानो बस्ने झुपुटी घर बन्न सक्नेछ। यो झुपुटी देख्नु भएको छ, यो दिदीको झुपुटीमा बस्नु भएको छ, घरमा बस्नु भएको छ। दर्शकवृन्द, यो अवस्था रहेको छ। यो थुप्रै नेपालीहरूलाई परिरहेको समस्या छ। यो समस्याले गर्दा धेरै नेपालीको सिन्दुर पुछिएको पनि अवस्था रहेको छ। यही अनुरोध गर्न चाहे दर्शकवृन्द। र यो तपाईँको बच्चा नानी कि बाबु अहिले?
बाबु हो,
बाबु कति?
2.5 वर्ष पुग्यो।
2.5 वर्ष भयो।
हजुर
अब त स्कुल पठाउने बेला पनि भएछ होइन?
हजुर
अनि 2.5 वर्षको आफ्नो छोरालाई तपाईँको श्रीमानले त देख्नु त भएको थियो होला नि है?
हजुर, अहिले आएर पहिलोचोटि देख्नु भयो।
पहिलोचोटि देख्नु भएको थियो है? अहिले के छ, 2.5 वर्षको बाबु छोराले बुवा खोज्ने, बाबा भन्ने, फोनमा बोल्ने कुराकानी भइरहन्थ्यो होला होइन?
पहिले भिडियो कलमा गर्ने, अनि आजभोलि पनि बाबा हेर्ने बाबा हेर्ने भनेर
जसो मानिसलाई भाग्यले ठगेको छ, दुखी छ, त्यही मान्छेलाई पनि बारम्बार भाग्यले ठग्ने गर्दछ। दर्शकवृन्द, उहाँ उमेरले 26 वर्ष हुनुभयो, उहाँको आँसु झरिरहेको छ, यो आँसुले पीडा दिइरहेको छ, ताकि तपाईँ पनि पक्कै पनि यति बेला उहाँको दुःखसँग साथ दिनुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। 2.5 वर्षको छोराले भिडियो कलमा बुवालाई हेर्न पाऊँ भनेर आमालाई बारम्बार आग्रह गरिरहेको, आमाको त्यो मुटु कति चिराफारा भएको छ होला। उता श्रीमानको डेथ भएको छ, श्रीमान विदेशमा बितिसक्नु भएको छ, उहाँ बक्समा हुनुहुन्छ, उहाँको लास कहिले आउने, त्यो लासको प्रतीक्षामा हुनुहुन्छ। र श्रीमानको सुसाइड आत्महत्या नभएर कसैले मृत्यु गराइदिएको भन्ने उहाँकोहरूको बुझाइ पनि रहेको छ। यो अत्यन्तै दुःखदायी भिडियो रहेको छ दर्शकवृन्दहरू। जति सकिन्छ त्यति सारा नेपाली कहाँ पुर्याइदिनु होला। साउदीमा रहेको नेपाली दूतावास कहाँ पनि खबर गरिदिनु होला। साउदी अरबमा रहने सङ्घ संस्थाहरूले नेपाली दूतावासमा गएर सत्य तथ्य पहल गरिदिनु होला। त्यहाँका गैरआवासीय नेपाली सङ्घ संस्था NRN हुनुहुन्छ, दाङ देउखुरीको सेवा समाज हुनुहुन्छ भने पनि सम्बन्धित कम्पनी र सम्बन्धित त्यहाँ काम गर्ने नेपाली साथीहरूसँग पनि यो घटनाको विशेष जानकारी बुझेर यहाँ सान्त्वना दिनुहोस्। यहाँ यस्तो दुःख परिरहेको ठाउँमा चाहिँ सहयोग गर्नुहोस्, सत्य तथ्य के भएको छ पहल गरिदिनु होला। विदेशमा बस्ने नेपालीहरूको मन ठुलो हुन्छ, भावनाले जोडिएको हुन्छ, यही आग्रह गर्न चाहेँ मैले। अब त्यसो भए यो दुःख त तपाईँलाई परिरहेको छ होइन, माइती पक्षबाट तपाईँलाई कस्तो छ, के छ अहिले, कतिको साथ दिइराख्नु भएको छ?
साथै यो बन्दले गर्दाखेरि आउनु पाउनु भयो।
अब के चाहनुहुन्छ? कसैले मेरो श्रीमानको लास चाहिँ छिटो पठाइदिए हुन्थ्यो, मैले हेर्न पाऊँ जस्तो लागिरहेछ कि होइन? यो घटना अझै निष्पक्ष रूपमा सत्य तथ्य छानबिन हुनुपर्छ, त्यसपछि मात्रै लास आए हुन्थ्यो भन्नुभएको छ, के सोच्नु भएको छ?
हामीले त त्यही निष्पक्ष रूपमै अब घटना कसरी घटाइएको भनेर निष्पक्ष रूपमै।
उमेरले भर्खरै 26 वर्ष हुनुभएको छ, जानाका घरती मगर 2.5 वर्षको मात्रै छोरा। उहाँ दोस्रो श्रीमती हुनुहुँदैछ, पहिलो श्रीमतीसँग छुटपत्र डिभोर्स भइसकेको, उमेरले 42 वर्ष, गणेश तामाङ, अल होती स्टेन्जर लिमिटेड साउदी अरबको दमाम अल खोबर भन्ने कम्पनीमा कार्यरत सेक्युरिटी गार्ड गर्दा गर्दै उहाँको दुःखद निधन भएको र त्यहाँको कागजी प्रक्रिया अनुसार सुसाइड भन्ने रिपोर्ट आएको हुनाले उहाँहरू त्यो प्रति पटक्कै चित्त बुझाउनु भएको छैन, किनकि सधैँ सदाबहार माया प्रेमका कुराहरू गर्ने श्रीमतीसँग, आमा बुवाहरूसँग, बच्चासँग, सानो छोरासँग सधैँ दुःख मेला भुल्ने आफ्नो बच्चाको अनुहार हेरेर त्यस्तो मान्छेले कसरी सुसाइड गर्न सक्छन्? यो प्रश्न उब्जिएको छ दर्शकवृन्द।
अब तपाईँलाई धेरै कुरा त गर्न चाहेन मैले होइन। दर्शकवृन्द, हामीले कुरा गरेका थियौँ 2.5 वर्षका सानो बाबु छोरा हुनुहुन्छ। यति बेला त्यही छोरा आमाको काखमा आइपुगेका छन्। छोराको अनुहार बुवाले पटक पटक विदेशबाट हेरेर दुःख भुल्ने गर्दथे। छोराले पनि बाबालाई यति बेला खोजिरहने, बाबासँग भिडियो कल गर्ने भन्ने कुरा पनि आमाले गर्नुभएको छ। तर यही नाबालक भर्खरको यही बाबुलाई केही थाहा छैन, बुवा कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ। त्यो पीडा आमा र आफन्तलाई जति छ तर यही बाबुलाई छैन। यो बाबुको नाम के राखिदिनु भएको छ?
आधार तामाङ हो।
आधार तामाङ राखिदिनु भएको छ।
हजुर
अब त स्कुल पठाउने बेला पनि भएछ होइन।
हजुर।
हिजो आज बुवासँग त्यति भिडियो कल नगर्दाखेरि, नबोल्दाखेरि कहिलेकाहीँ बाबासँग बोल्छु भनेर कतिको आग्रह गर्छन् बाबुले?
फोटोमा मोबाइलमा बाबा हेर्ने बाबा हेर्ने भनिरहन्छ।
मोबाइल देखेपछि बाबा हेर्ने भनिरहन्छन् होइन।
हजुर।
साँझ बिहान सधैँ बाबा खोज्ने चलन छ कि कहिलेकाहीँ मोबाइल देखाए मात्रै?
कहिलेकाहीँ भन्छ, पहिले त धेरै भन्थ्यो, आजभोलि अलि बिर्सिँदै गएको छ, कहिलेकाहीँ मात्र।
अब यो बाबुको लागि होइन कसरी चाहिँ जीवन अगाडि बढाउनुहुन्छ? दाजुभाइ अर्थात् तपाईँको श्रीमानको दाजुभाइ कति हुनुहुन्छ?
बाबु हुनुहुन्छ एउटा।
एकजना देवर बाबु हुनुहुन्छ।
हजुर हजुर।
अहिले कहाँ हुनुहुन्छ उहाँ?
अहिले त आसाम हुनुहुन्छ, आर्मी हुनुहुन्छ।
नेपाल आर्मी हुनुहुन्छ।
हजुर
अबको जीवन त निकै कठिन भयो होइन। उमेरले पनि भर्खरै 26 वर्ष हुनुहुन्छ, बाबु भर्खरैको अवस्था रहेको छ। जीवनलाई अगाडि बढाउन पनि निकै गाह्रो छ। अब अन्तिम क्षण श्रीमानको पर्खाइमा हुनुहुन्छ,
हजुर। अब मान्छेसँग भेट नभए पनि अब एकचोटि हेर्न पाए हुन्थ्यो जस्तो लाग्छ।
तर श्रीमानसँग भेट मात्रै हुनेछ। अन्तिम बोली त जुन बेला फोनमा कुरा गर्ने गर्नुभयो त्यही बोली मात्रै रहनेछ। तपाईँको सम्झनामा सबै रहेका छन्। आग्रह पनि गर्न चाहनुहुन्छ होला नेपाली दाजुभाइ, जसै साउदीमा बस्ने नेपालीहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ, यति बेला हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँको पीडा देखिराख्नु भएको छ, उहाँहरूलाई के आग्रह गर्न चाहनुहुन्छ तपाईँ?
आग्रह त अब त्यो कम्पनीमै जान दिन्न हामीलाई, हामीलाई पनि खतरा छ, त्यहाँ जानै दिन्न हामीलाई भनेर भन्नुहुन्छ।
हजुर,
त्यो नजिकै बस्ने साथीहरूलाई पनि मैले पहिल्यै भनेको गएर राम्रोसँग हेरिदिनु के भएको हो भनेर। हामीले त्यहाँ जान दिन्न, प्रवेश गर्नै दिन्न, हामीलाई नै खतरा छ भनेर भन्नुहुन्छ। त्यो सक्नुहुन्छ भने अब खास घटना के हो, आफै गरेको हो कि अरूले गरेको हो, त्यो उहाँहरूले गरिदिनु भएपछि हुन्थ्यो जस्तो लाग्छ।
त्यहाँ रहेका तपाईँका चिनेका आफन्तहरूले त्यो प्रतिक्रिया दिएका छन् होइन, हामी त्यहाँ जान सक्दैनौँ,
चिनेको त छैनन्, उहाँको साथीहरू पहिले सँगै बस्ने खाने गर्नुहुन्थ्यो, छुट्टै काम गर्ने भए पनि सँगै भेट्ने घुम्ने हिँड्ने गर्नुहुन्थ्यो। त्यहाँहरूले त्यही भन्नुहुन्छ, हामीलाई पनि खतरा छ, त्यहाँ जानै दिन्न भनेर कुरा गर्नुहुन्थ्यो।
त्यो कम्पनीभन्दा बाहिरका साथीहरूले भन्ने यो कुराहरू, जसै तपाईँको श्रीमानसँगै काम गर्ने साथीभाइहरूसँग त्यस्तो केही फोन आउने गरेको छैन होइन?
हजुर। सँगै काम गर्नु त नेपाली आफू मात्रै हुनुहुन्थ्यो त्यो कम्पनीमा त।
त्यत्रो कम्पनीमा कोही नेपाली थिएनन् है त्यसो भए, त्यही भन्नुहुन्थ्यो उहाँले?
त्यो ठुलो अफिस हो, त्यो कम्पनीको अफिस हो त्यो शाखाहरू। अन्त अरू कम्पनीमा त काम गर्ने नेपालीहरू थिए, तर त्यो अफिसमा उहाँ मात्रै हुनुहुन्थ्यो।
एकजना नेपाली मात्रै हुनुहुन्थ्यो उहाँमा।
हजुर
साउदीमा रहेको नेपाली नियोग, नेपाली राजदूतावास छ, त्यता पनि फोन गरेको केही बुझेको भन्ने कुरा पनि छ।
हजुर।
के प्रतिक्रिया पाउनुभयो त्यहाँदेखि?
प्रतिक्रिया त पहिल्यै बन्द छ, अब यो कोरोनाले गर्दाखेरि बन्द नखुल्दासम्म तपाईँहरूले केही गर्न पाउनुहुन्न, हामीले यहाँ केही गर्न पार्नौँ भनेर भनेको थियो। पछि फेरि यो फोन गर्ने बेला 21 तारिकबाट खुल्छ यहाँको अफिसहरू, अनि त्यसपछि बल्ल काम अगाडि बढ्छ भनेर भन्नुभयो। फेरि पछि बन्द खुल्यो भनेर फोन गर्दाखेरि उतैबाट तपाईँहरूको मान्छेको लास पनि पाउनुहुन्न, कुनै रातहरू पनि केही पनि पाउनुहुन्न, यहाँको साउदी सरकारले त्यो निर्णय गरिसकेको छ भनेर भन्थ्यो।
भर्खरै मात्रै
हजुर, अस्ति 21 जुनको 1-2 दिनपछि।
क्षतिपूर्ति पनि नपाउने, लास पनि नपाउने निर्णय गरेको छ भनेर नेपाली दूतावासले जानकारी गरेको हो।
हजुर हजुर।
किन, के कारण भन्ने बुझ्नु भएन त्यति बेला?
किन त्यस्तो भयो, त्यसो त नहुन पर्ने हो भनेर भन्दाखेरि तपाईँहरू आफै आएर गर्नुहोस् न, हामीले के गर्ने, आफै आएर गर्नुहोस् भनेर उल्टै धम्काउनुहुन्छ।
नेपाली दूतावासको त्यो प्रतिक्रिया आयो है। दर्शकवृन्द, तपाईँले सुनिसक्नु भएको छ पीडित जानाका घरती मगर जो मृतक हुनुहुन्छ गणेश तामाङ साउदीमा हुनुहुन्छ, उहाँको बडी लास साउदीमा रहेको छ। नेपाली दूतावासको यो प्रतिक्रिया तपाईँले सुनिसक्नु भएको छ। नेपाली दूतावास भनेको त्यहाँ रहेका नेपालीहरूलाई दुःख परेको बेला, समस्या परेको बेला सहयोग गर्ने, उद्धार गर्ने, नेपालीहरूले समस्या नभोगुन् भनेर नेपाल सरकारले आफ्नो दूत त्यहाँ पठाएको हुन्छ। तर त्यही दूतावासका कर्मचारीको यो शब्द सुन्नुभयो भने तपाईँले कस्तो होला? त्यही माथि पीडा भइरहेको छ। यदि नेपाली दूतावासले यस्तो किसिमको प्रतिक्रिया दिने हो भने किन दिएको यसको स्पष्टीकरण पनि दिनुपर्छ। त्यहाँ मृत्यु भएका नेपालीलाई लास नेपालमा पठाइदिने, क्षतिपूर्ति नदिने हो भने नेपाली दूतावास त्यहाँ रहेको कुनै अर्थ नै रहेको छैन। दर्शकवृन्द, यदि साउदी अरबमा हुनुहुन्छ भने स्पष्टसँग दूतावासमा गएर बुझेर उहाँहरूले जानकारी दिने कोसिस गर्नुहोला भन्ने आग्रह पनि गर्न चाहेँ। दर्शकवृन्द, करिब हामी अन्तिमतिर आइसकेका छौँ। उहाँको पीडा देखिसक्नु भएको छ, उहाँको बस्ने घरको बास पनि रहेको छैन। 2.5 वर्षको एउटा नाबालक छोराको अवस्था पनि देखिसक्नु भएको छ, उहाँको पीडा देखिसक्नु भएको छ दर्शकवृन्द। त्यसै कारणले गर्दाखेरि विभिन्न च्यानलबाट हेर्नुभएको छ, यसलाई सक्दो सेयर गरिदिनु होला, सहयोगी मनसम्म पुग्योस्, सहयोग गर्नुहोला भन्दै आजको यो हाम्रो बसाइ अर्थात् यो कुराकानीबाट बिदा माग्दछु।